भारतको गणतन्त्र दिवस जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्यारोमै प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपतिले पठाए पत्र। जताततै जनताले गरे आलोचना। यसैगरी कालापानीको विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलियो हुने जनताहरूको जिकिर। युवा संघले दहन गरे प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री यादवको पुतला। आज राष्ट्रिय सभाको निर्वाचन 19 पदका लागि 43 उम्मेद्वार मैदानमा। सत्तारूढ दल गठबन्धन र एमाले बीच हुने भयो प्रतिस्पर्धा। मङ्सिरभित्र तिनै तहको निर्वाचन चुनावसम्मै गठबन्धन जान्छ नेता माधव कुमार नेपाल। देउवा, प्रचण्ड र माधव कुमार नेपाल संविधान च्यात्ने दिशातर्फ उन्मुख देखिए एमाले नेता विष्णु रिमाल। नेपाल भ्रष्टाचार नियन्त्रणमा असफल, भ्रष्टाचार हुने मुलुकको 117 स्थानमा एमसीसी सांसदमा ल्याउन खोज्नु रहस्यमय छ। प्रधानमन्त्रीले गहिरिएर पढ्नुहोस्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। दशगजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसबी बाध्य। यता भने लिपुलेखमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा भने मौन, केपी शर्मा ओली भने फायर। र आज भारतको गणतन्त्र दिवस जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्यारोमै प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपतिद्वारा पत्र। यसैगरी कालापानीको बारे विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलियो हुने जनताहरूले जिकिर गर्दै गरे शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला मैले तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। के भने दर्शकबिन, त्यो रिक्वेस्ट यो भिडियोलाई तपाईहरूले एउटा लाइक गरिदिनु होला र कमेन्ट बक्समा गई हाम्रा देशका शासक अर्थात् देशका हुतियारा शासकहरूको बारेमा एक शब्द अवश्य पनि बोल्नुहोला। हो दर्शकबिन, किनभने दर्शकबिन यो भिडियोलाई लाइक गर्नुभयो भने तपाईहरूले दर्शकबिन सबै नेपाली सामु पुग्नेछ यो भिडियो र सबैको मनोबल समेत उच्च हुनेछ कि नेपालीहरू पनि भारत विरोधी छन् भनेर। हो दर्शकबिन, आज भारतको गणतन्त्र दिवस हो। दर्शकबिन, आज अध्यारोमै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले पत्र काटेर नै भारतलाई शुभकामना दिन भ्याइसकेका छन्। अध्यारोमै दर्शकबिन हो, दिन नढल्किँदै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर जस्ता नेपालका शासकहरूले भारतलाई शुभकामना दिन खुसी पार्नको लागि गणतन्त्र दिवसमा पत्रै काटेर दर्शकबिन शुभकामना दिएका छन्। दर्शकबिन, यसै गरी कालापानीको बारेमा विरोध गरेर भारतलाई पत्र काटेको भए दर्शकबिन नेपालको मान कति बढ्थ्यो, मान उच्च कति हुन्थ्यो? राष्ट्रपति र प्रधानमन्त्रीलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, देशका यस्तै हुतियारा शासकहरूले गर्दा नै दर्शकबिन देश खतम भएको अवस्था रहेको छ। दर्शकबिन, अवश्य पनि तपाईहरूले एक शब्द यिनीहरूको लागि बोल्न नछुटाउनुहोला। हो दर्शकबिन, भारतको 73औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय समकक्षीहरूलाई छुट्टा छुट्टै पत्र पठाएर शुभकामना व्यक्त गरेका छन्। लाज पचेका नेपालका शासकहरू हेर्नुहोस् दर्शकबिन, कालापानीको बारेमा 17 17 दिनसम्म एउटा चुइक्क नबोलेका यी नेताहरूले छुट्टा छुट्टै भारतलाई शुभकामना र खुसी पार्न भ्याइसकेका छन्। नेपालको तर्फबाट भारतीय राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी तथा विदेश मन्त्री एस जयशङ्करलाई पत्र पठाइएको छ। दर्शकबिन, नेपालीहरूलाई यी देशका शासकहरूले यति लज्जित बनाएका छन् कि अझ त्यो पनि पत्र दर्शकबिन बिहानै काटेका छन् अन्ध्यारोमै। हो दर्शकबिन, किनभने कालापानी लिपुलेख लिम्पुवाधुरा बारेमा अझ यिनी नेताहरूले छुट्टा छुट्टै कुनै हिसाबले बोलेका छैनन्। राष्ट्रपतिको त कुरै छोडौँ, प्रधानमन्त्रीको त कुरै छोडौँ, दर्शकबिन एउटा सानो चिरकटो काटेर दर्शकबिन कालापानी लिपुलेख हाम्रो हो मात्रै यी नेताहरूले भन्न भ्याएका थिए। तर यति बेला भारतको गणतन्त्रमा भट्टाभट शुभकामना।
व्यक्त गर्न भएका छन्। राष्ट्रपति भण्डारीले पत्रमा भारतीय समकक्षीको सुस्वास्थ्य र खुसियालीको कामना गर्दै भारतको निरन्तर विकास र समृद्धिको कामना गरेकी छिन्। भण्डारीले भारतको स्वतन्त्रको 75औं वर्षगाँठको अवसरमा पनि बधाई दिएको राष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना गर्दै भारतले सामाजिक र आर्थिक क्षेत्रको विकासमा हासिल गरेको प्रगतिको सराहना गर्दै दुई देशबीचको सम्बन्ध अझै प्रगाढ बन्दै जाने विश्वास व्यक्त गरेका छन्। तर यिनले कालापानी बारे एक शब्द बोलेनन्। दर्शकबिन, यस्तै त यस्तै, अझ यता परराष्ट्र मन्त्री खड्काले पनि भारतीय जनतालाई शुभकामना व्यक्त गरेका छन्। दर्शकबिन, यी नेताहरूले भट्टाभट कालापानी, लिपुलेक, लिम्पुवाधुरा, 10 गजा नेपालका विभिन्न तराई हडपिरहेको विषयमा यस्तै बोलेको भए आज देश कहाँ जान्थ्यो? यी नेताहरूको मान सम्मान कति हुन्थ्यो? दर्शकबिन, तर यी लाचार नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि अभिव्यक्ति दिन नभुल्नुहोला। दर्शकबिन, यिनीहरूबाट बाँच्न, बच्न र अब भारतको चङ्गुलबाट बच्न के गर्ने त? हो दर्शकबिन, सीमाका सम्बन्धमा स्पष्ट राष्ट्रिय नीति देखिँदैन। यति बेला सीमाका विषयमा नेपाली नागरिक चनाखो हुनुपर्दछ। सबै राष्ट्रभक्त नागरिक, समाज, सङ्घ, सङ्गठन, पार्टी, जनता प्रतिनिधि, सीमावासी लगायतले छलफल गरी तुरुन्तै सीमा सम्बन्धी एक आवाज एक विचार हुने गरी राष्ट्रिय नीति तयार गर्नुपर्छ। सीमा नाका स्टिप नक्सा बाहिर ल्याई छलफल गर्नुपर्दछ। 100% सिमानामा समस्या समाधान नभएसम्म नेपालले भारतसँग कुनै पनि सन्धि सम्झौता गर्नु हुँदैन। विज्ञहरूको समिति बनाई विवादित स्थानको स्थलगत निरीक्षण, सुगौली सन्धिको प्रतिकूल नहुने गरी सूक्ष्म अनुसन्धान गरेर वास्तविकतामा पुग्नु पर्दछ। हो दर्शकबिन, 100% सीमा समस्या समाधान भएपछि आवश्यक नाका राखेर सीमा क्षेत्रमा तारबार लगाउने र सीमामा आवजावत परिचय पत्र लागू गर्ने गरी सीमा सम्झौता गर्न राज्यले अधिकार प्रतिनिधि तोकेर हस्ताक्षर गराउनु पर्दछ। हो दर्शकबिन, आवश्यक पर्ने स्थानमा सीमा स्तम्भ थप गर्ने, सशस्त्र प्रहरीको सङ्ख्या वृद्धि गरी सीमा स्तम्भको विवरण र GPS यन्त्रको सहितको नक्सा उपलब्ध गराई सीमा सुरक्षाको जिम्मेवारी दिई सीमाको स्थानीय व्यवस्थापन गरिनुपर्छ भने यसो भएमा मात्र नेपाल भारतको मित्रता सुमधुर हुन सक्ने, अर्थात् भारतीयहरूलाई नेपालीहरूले घृणा गर्न छोड्नेछन्। दर्शकबिन, तर नेपालकै शासकहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि दर्शकबिन, भन्दा भन्दा वाक्क दिक्क भइसकेका नेपाली नागरिकहरू यति बेला यिनीहरूको चङ्गुलबाट छुट्न जसरी दर्शकबिन जालमा परेको चलो हुन्छ त्यसरी नै खोजिरहेका छन् नेपाली जनताले। तर दर्शकबिन, यी भ्रष्टाचारी नेता भनाउँदाले भारतको शरण परेर नेपालीहरूलाई समेत लज्जित बनाएका छन्। दर्शकबिन, यसैबीच यता नेपालका शासकहरूलाई चुनावी चटारो लागेको छ। आफू शक्तिशाली र आफूले भ्रष्टाचार गरेर कसरी पैसा आर्जन गर्ने भन्ने यति बेला चटारो लागिरहेको छ। हो दर्शकबिन, यति बेला आज राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। 19 पदका लागि 43 उम्मेद्वार मैदानमा छन् भने सत्तारूढ दल गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय सभा सदस्यको 19 पदका चयनका लागि आज मतदान हुँदैछ। निर्वाचनका लागि संसदीय सांसदमा प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलका 43 उम्मेद्वार चुनावी मैदानमा छन्। बिहान 9 बजेबाट तोकिएका मतदान केन्द्रमा मतदान सुरु हुने कार्यतालिका रहेको छ। दर्शकबिन, रिक्त पदका लागि सत्तारूढ दल गठबन्धन दल प्रमुख प्रतिपक्षी एमाले नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रदेश नम्बर 1 मा 3 पदको लागि 8 जना चुनावी प्रतिस्पर्धामा छन्। गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाबाट 3, नेकपा एमालेबाट 3 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना उम्मेद्वार छन्। राष्ट्रिय सदस्यको अन्यतर्फ गठबन्धनबाट काङ्ग्रेसका गोपाल बस्नेत, एमालेका गुरु बराल र राप्रपाका अमरबहादुर विष्ट रहेका छन्। दर्शकबिन, नेपालका शासकहरूलाई यति बेला चुनाव लागेको छ, तर दर्शकबिन कालापानी, लिपुलेक, लिम्पुवाधुरा खै नेपाली सीमाको संरक्षण गरेको भनेर प्रश्न उठाउने बेला आइसकेको छ। लिपुलेकमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री एक चुइक्क बोलेका छैनन्, तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने डटेर बोलिरहेका छन्। दशगजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसबी बाध्य भएको छ। दर्शकबिन, यसैबीच देउवा, प्रचण्ड र माधव कुमार नेपाल संविधान च्यात्ने दिशातर्फ उन्मुख देखिएको एमाले नेता विष्णु बताएका छन्। नेपाल भ्रष्टाचार नियन्त्रणमा असफल हुँदै गएको छ भने भ्रष्टाचार हुने मुलुकको 117 स्थानमा रहेको छ। एमसीसी सांसदमा ल्याउन खोज्नु रहस्यमय छ। प्रधानमन्त्रीजीले गहिरिएर पढ्नुहोस् भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर मोहराले अभिव्यक्ति दिएका छन्। स्थानीय निर्वाचनबारे काङ्ग्रेसमा दुई खेमा देखिएको छ। देउबा पक्षकै नेताहरू पनि चुनाव सार्न नहुने अडानमा रहेका छन् भने युवा सङ्घद्वारा प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्री यादवको पुतला दहन गरिएको छ। दर्शकबिन, टेलिफोनको तार चोरी गर्ने एक भारतीय पक्राउ परेका छन्। यसको बारेमा अभिव्यक्ति दिनुहोला। दर्शकबिन, जय नेपाल भन्न पनि नभुल्नुहोला।